अब यो हाम्रो गोठ हो। छोराले दाउरा चिर्दैछ। यो हाम्रो भैँसी हो। अनि त्यो भैँसीका उतापट्टिको पाडो पर्यो। म बढी मात्रामा गोठै बस्छु। अरू कुरा सबै ठिकै छ। हाम्रो यो हाम्रो खसी भयो। अनि यो हाम्रो बोके पाठो छ। यसलाई बोके पाठो भन्छन्, यसलाई खसी भन्छन्। अनि यो अर्को बाख्रो पर्यो। उहाँ चाहिँ त्यसलाई ठुलो बाख्रो भनिन्छ, यसलाई उसका मुनिको भनिन्छ। यो र यो मेरा एउटा भैँसी गोठ हो। अनि त्यहाँबाट यतापट्टि सानसानो एउटा कटेरा छ, त्यसलाई बाख्री गोठ भनिन्छ। बाख्री गोठ भनेपछि अब त्यहाँबाट यो हाम्रो एउटा बोके पाठो हो। बोके पाठोलाई यसलाई बोके पाठो भन्छौँ। अनि यो राम्रोसँग हेरौँ, यसलाई खसी भनिन्छ। यो बाख्रा हो, बाख्रा। अनि त्यहाँबाट ल्याएर यसलाई बाख्रा भनिन्छ, तर हिन्दीमा बक्रा भनिन्छ। त्यसै गर्दै गर्दै अरू पहिले धेरै धेरै सम्पत्ति पालेको थिएँ। अहिले छोरो पनि इन्डिया, बुहारी पनि इन्डिया, नानातिनाले पढ्छन्। एउटा बुढी एउटा बुढो, बुढो पनि रोगी रोगी छु। त्यो हुँदाखेरि हामीले धेरै पाल्न नसकेर यही थोरै मात्रामा एउटा बोके पाठो एउटा अनि दुईटा ठुला बाख्रा अथवा हिन्दीमा बोक्री भनिन्छ। अनि त्यस्तै त्यहाँबाट ल्याएर अब यिनी मेरी श्रीमती हुन्। अब म बिमारी भए तापनि मेरी श्रीमतीले मेरो स्याहार समार राम्रोसँग गरेछन्। अरू कुरा ठिक छ। अब यो भैँसी गोठ भनिन्छ। यो भैँसी भयो। यो भैँसीको पाडो भनिन्छ यसलाई। यसले 10 महिना दुध दिन्छ एक टाइममा। घर चलाना, घर चल्या छ राम्रोसँग। अरू ठिक छ। ल, ठिक छ, ठिक। पारी हाम्रो अग्लो धुरीमा त्यसलाई चाहिँ झुलेनी भन्छन्, अनि रङ्की पनि भन्छन्। अनि त्यहाँबाट धुरी धुरी आओ माथि, के भन्छन् भनेपछि वल्लो धुरीलाई हाटफोर भनिन्छ। अलि पालितिर साउनी खोले पोखरी भनिन्छन्। त्यहाँबाट हुँदै आयो डोँडे गैरा। डोँडे गैराबाट अनि हाम्रो मसिना समुदायको वन र अनि बाइखोलाको सिमाना पर्यो डोँडे गैरा भन्नेमा। डोँडे गैरा हुँदै हुँदै त्यहाँबाट आउँछ वर एउटा खोल्चो पर्छ, त्यसमा भालुमते गैरा भन्ने। अनि त्यहाँदेखि यता हाम्रो मसिना समुदाय वन पर्यो। अनि त्यहाँबाट धुरी धुरी माथि दिउराली धुरी भनिन्छ। त्यो दिउराली धुरीबाट त्यसको सिमाना लालीगुराँसको र हाम्रो सिमाना पर्छ। त्यहाँबाट हुँदा हुँदै झऱ्यो माटे बिसोना। माटे बिसोनाबाट अनि जाने, त्यहाँबाट झऱ्यो जाने खर्क। जाने खर्कबाट, त्यहाँ जाने खर्कमा के भनिन्छ भने एउटा हाम्रो शिवजीको मन्दिर छ। त्यहाँ भदौ जनी पूर्णिमाका दिन ठुलो मेला लाग्छ। त्यो मेलामा अनि यता ढाँडछाप, यता पातकटेरी, अनि टाकुरा, अनि हुँदाहुँदै बेलबास, अनि रोल्पाको सम्म मान्छे त्यहाँ त्यो मेला हेर्न आउँछन्। त्यसका लागिमा त्यहाँ त्यो उचित मानिन्छ। त्यहाँबाट झऱ्यो हाम्रो चाहिँ पाला पुर्खाबाट भएको रानीवन। त्यो रानीवनमा अहिले सामुदायिक वन भयो। त्यसमा फेरि पनि हामीले रानीवन जो भन्छौँ। त्यस्तै त्यस्तै स्थिति छ। छोराले दाउरा चिर्दैछ। यो हाम्रो भैँसी हो। अनि त्यो भैँसीका उतापट्टिको पाडो पर्यो। म बढी मात्रामा गोठै बस्छु। अरू कुरा सबै ठिकै छ। हाम्रो
जाडोको मौसम छ।
जाडाको मौसम छ। अनि घाँस दाउरा त ठिकै पाइन्छ यहाँ। यो मसिना सामुदायिक वन हो। यो वनमा बोट बिरुवाहरू पनि राम्रै छन्। लालीगुराँस अनि खर्सु, रियाज बाँस पनि भन्छौँ, अनि काफल पनि छ।
ए हजुर, कहाँबाट हो तपाईँ? म त्यहाँ सानीमाको छोराको बिहा अरे,
अरू
28 गते।
जडीबुटीमा ढुङ्गे फुल पाइन्छ,
अँ रे,
अनि चिराको पाइन्छ।
त्यही भएर बसेको। तपाईँ अनि यहीँ हुनुहुन्छ? आउँ भरे हाम्रो घर आउनु न, गफ गरौँला। कस्तो रमाइलो लाग्छ।
कहिले कसो चिप्ले किरा पनि पाइन्छ, लेखातिर जानुपर्छ।
कसम हो। होइन, त्यो बेला त त्यहाँ त्यस्तै थियो नि त।
माथि धुरीमा पुगेपछि यिनी चिज पाइन्छन्। ल, अब यो भैँसी हेर्नुहोस्।
अँ के म अब कोही त जान अरे, म पनि जान साथै मम्मी अब ठुली मम्मीहरू सबै जाने अरे।
त्यो अर्को सानो यो भैँसीको पाडो हो। यो मेरो गोठ पर्छ।
अँ रे के आज भोलिमा कहिले हिँड्ने रे?
सबै ठिकै छ। अब हेर्दा यो सातको बुटो हो। अनि पारी
ल गफ गरौँ। म त तपाईँ दाङ जानु अरे भन्ने कसले भन्यो नि त मलाई।
त्यो टोयलेट पर्यो।
अनि म त त्यही भएर ल ल भाउजू है।
उपल्लो भेगमा यतातिर लालीगुराँस पर्यो। अनि अलि यसको सिमानामा बायखोला पर्यो। यो सामुदायिक वन भन्छ यसलाई। उसको चाहिँ निरीक्षण गर्ने म त्यो सामुदायिक वनको अध्यक्ष पनि छु। त्यो सामुदायिक वनको हेरचाह गर्नलाई राम्रोसँग अनि यिनी बोट बिरुवा अनि हामीलाई हुर्काउनलाई कोसिसमा गर्दैछौँ। त्यो हुँदाखेरि घाँस दाउरा, सोत्तर पात ठिकै छ। सबै कुरा राम्रो छ, ठिकै छ। अनि हामीलाई आजभोलि जाडाको मौसममा पनि यही जाडामा हुर्किया भएर
हो
त्यतिका बढी जाडो पनि हुँदैन। अनि घाम धुपकालमा पनि त्यतिका बढी चिसो हावा खेल्छ।
के भन्छ खन्नु के
त्यसमा हामीलाई जाडो पनि हुन्न, घाम पनि हुन्न। यसलाई संसारै भन्छन्। यस्तामा बुझ्नु एउटा जाति हो। अब मच्छर पनि त्यतिका लाग्दैन, मच्छर पनि कम हुन्छ, हावा बढी चल्छ।
पल्टेर अब माथि
हावा चलेपछि हावामा हामीलाई केही राम्रो हुन्छ। ल,
यहाँबाट यो चाहिँ बाख्रा खसी पालेको छु यति। अब अर्कोतिर फर्काइ देखिन्छ कि तपाईँ हो त्यताबाट हिँड्नु ल, देखिहाल्छ जताबाट हो।
यो हाम्रो खसी भयो। अनि यो हाम्रो बोके पाठो छ। यसलाई बोके पाठो भन्छन्, यसलाई खसी भन्छन्। अनि यो अर्को बाख्रो पर्यो। उहाँ चाहिँ त्यसलाई ठुलो बाख्रो भनिन्छ, यसलाई उसका मुनिको भनिन्छ। यो बाख्राको उफ्रीबाट खरको छानो छ, मुनिबाट यो बाँसले बारेर यो बाख्रा बस्ने खोर गराइएको छ।
अब यो बाह्रमासे यहाँ बस्नलाई
किन होला फोन त्यस्तो?
यो गोठमा ठिक हुन्छ। अब
यहाँ बिहा स्याहार के के उता सानोमाको छोराको
यो फेरि के पर्यो भनेपछि यो पातीले बारे हावा आउँछ, भैँसीलाई धो हुन्छ भनेर यसलाई पातीले बारे।
अनि त्यो भएर फु यता नि फु होला बिरामी हुनुहुन्छ के भएको? चाँडै निको हुनु किन त्यस्तो भयो? त्यही अब त हिउँ पर्न लाग्यो र
यो भैँसीलाई पानी तताउने, यसलाई डेप्ची भनिन्छ।
गएको छैन खोइ, अब 28 गते पछि जान्छु।
यो भैँसी बाँध्ने दाउला, यसलाई चाहिँ भित्र रातिभित्र अनि दिउँसो बाहिर घाममा गराइन्छ। सबै उहरू।
भैँसी ब्याछ माना 10 एक दुध दिन्छ अनि
यो भैँसीको पाडो भनिन्छ यसलाई। यो भैँसी ब्याएको छ, यसको आमाले 10 माना दुध दिन्छ एक ट्याममा, र वर्ष त घर चलेछ। यो खुर्पा यस्तो छ, भोलि पनि आउँछ, यसरी काट्नुपर्छ।
आउँछ आउँछ।
अब अर्को काट्ने। अब यो यसलाई खुडे खुर्पा भन्छन् है। ल आइट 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 आइट, यो पनि भाँच्यो, फुट्यो। अब के गर्ने?
चिर्ने।
अब चिर्ने है। अब यसलाई यसरी चिर्ने के हो?
यो त यो पनि काट्ने हो, यो के गरी भर पर्ला भन्ने जस्तो छ।
यो पनि चिर्यो। यी यसरी बाँसको दाउरो भन्छन् यसलाई। यसले अब यी यो पनि चिर्यो। अब यो पनि बाँसको दाउरो, यो चिर्रेन, यो चिर्यो। यी अब कतिवटा भए? यी अर्को चिर्यो। हाम्रो किसानीको काम है, जान पाल्नु पर्यो, आओ छन्नी छ, आओ बाल्नु पर्यो, त्यो पनि चिर्यो।
हिउँ पर्ने कहिले हो कहिले?
अब यो गर्नु
अब हिउँ पर्ने बेला भयो, जाडो भयो, यो मौसम यस्तो छ। अब हाम्रो इलाका एकदम राम्रो, न घाम न बढी जाडो पनि छैन, लेखा लेखा हिउँ पर्छ। अनि
हिउँ परेपछि हेर्न जाने हो किन?
हिउँ पर्छ हेर्न जाने हो छाडी हाम्रो यहीँ ए मसिना सामुदायिक वनमा हिउँ पर्छ। अनि त्यहाँ काफला बुटाहरू छन्, अनि लाली गुराँस छ, अनि हाम्रो यहाँ रियाज बाँझ भनिन्छ त्यो छ, खर्सु छ, हाम्रो लेखमा सबै छ। तर वन हाम्रो सामुदायिक वन।
चिर्नु तपाईँले आइरह्यो
पल्लो तालमा मान्छे बस्ने तालमा यता
अनि तैँले गरेर निकालिदिए। यो हाम्रो बिरालो हो, यो बिरालो यो कहाँ घुमेर आइपुगेको छ, बिरालो आयो ठक्रक्कै यहाँ बिरालो आइपुगेको छ। ती बिरालो
त्यसो उनलाई सबै चिर्नु।
किन चिरिन्छ नि त्यो चिर।
ऊ तल अचाउनु छ त्यसमा राख्नु।
कहाँ
ऊ कुटी चोटी छ ती, त्यो पनि फुटेछ भने त चिरिने हो।
भात खाइस्, भात खाइस्?
के अरे? अँ यस्तै अलि होला के हो दुइटा भएर
यी अदरमा राखेर यसरी पो चिर्ने हो त भन्ने पर्छ कि साँच्चै भन्दै यसमा राख्छ एकछिन।
ड्याम त म त्यो हामीलाई त्यो लहरा गिठाको लहरो हो। यसमा त्यो बिहाले खान्छन्। अब सुक्यो हो।
गिठा त सक्यो।
हेर्ने पनि मुर्छा पर्छ। अब त्यो खुडी खुदा राख्यो। अब फेरि विश्रामको बेलामा यो तमाखु खाइन्छ। अब यो लेखामा बस्ने कसैले भुसा खान्छन्, अनि कसैले चुरोट पिन्छन्, अनि कसैले यो तमाखु यस्तो गरेर हँडा यस्तो गरेर यसलाई मिचेर खाने चलन छ। यो त सबै क्या क्या भएको छ बारी। यसमा चुना राखेर हँडा अब यसरी ओर्सी यसलाई यसरी मुखमा राखिन्छ। अब आनन्दसित काम गरिन्छ। यही।
आछ।
आछ, दाउरोतिर आछ, पारि त्यो उभिया पनि आछ।
आउँछ।
अब यसमा भैँसी।
भैँसी आएन कि?
भैँसी अलि आएको छैन। अब भैँसी आयो, भैँसी नै आयो। पारी अझ पाडो आएको छैन। यिनी दारपात सबै आए। अब पाडोलाई निकाल्न भा। पाडो पाडो पाडो। यो त यो भैँसी यस्तो राम्रो आएको है। त्यो भैँसी।